रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिनेछ नेपाल। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
संविधान संशोधनका लागि राजनीतिक संयन्त्र बनाउने सत्तारुढ कांग्रेस र एमालेको निर्णय। सात बुँदे सहमति कार्यान्वयनका लागि ठोस योजना बनाइँदै। रोजगारीको प्रलोभनमा म्यानमार र कम्बोडियालगायत मुलुक पुर्याइएका नेपाली जोखिममा, बन्धक बनाएर आपराधिक गतिविधिमा प्रयोग, मानव तस्करी नियन्त्रणमा समन्वय अभाव। बाढीले बन्द माथिल्लो तामाकोशीबाट 120 मेगावाट विद्युत उत्पादन सुरु। 88 दिनपछि उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा समाहित। हेइटीको सबैभन्दा ठूलो सरकारी अस्पतालको पुनरुद्घाटन समारोहमा बन्दुकधारीहरुद्वारा आक्रमण, दुई पत्रकार र एक प्रहरीसहित 3 को मृत्यु। र पाकिस्तानमा हुने आइसिसी च्याम्पियन्स ट्रफी 2025 को खेल तालिका सार्वजनिक। उद्घाटन खेल पाकिस्तान र न्युजिल्यान्ड बीच हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मेको दिनको सम्झनामा आज विश्वभरि नै क्रिस्चियनहरूले क्रिसमस डे मनाउँदैछन्। येशूले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिस्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रमसम्म 2063 पछि महासंघले महोत्सवका रूपमा मनाउन थालेको हो। दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। हाल नेपालमा 35 लाख क्रिस्चियन धर्मावलम्बी रहेको महासंघको दाबी छ। 15,000 भन्दा बढी चर्च बनिसकेको पनि महासंघले बताएको छ। नेपालमा क्रिस्चियनका 13वटै सम्प्रदायका चर्च रहेको जनाइएको छ। महासंघ मूल समारोह समितिको आयोजनामा आज दिउँसो क्रिसमस महोत्सव 2081 आयोजना गरिएको जनाइएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरिएको कार्यक्रममा सरकारका प्रतिनिधि सहित सबै राजनैतिक दलका प्रतिनिधिको उपस्थिति रहने अध्यक्ष गहतराजले बताउनुभयो। पछिल्लो समय मुख्य सहरका प्रमुख स्थलमा क्रिसमस ट्री सजाउने गरेको देखिन्छ। विशेष गरी क्रिस्चियन समुदायका विदेशी पर्यटकलाई आकर्षित गर्न साज सज्जा गरिएको छ। पर्यटकीय क्षेत्र ठमेल, बौद्ध, पोखरा, सौराहा लगायत स्थलमा क्रिसमसको रमझम बढी देखिएको छ। आजभन्दा 2025 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रिस्टको जन्म इजरायलको बेथलेहममा भएको थियो। मानव तस्करको प्रलोभनमा युरोप अमेरिका जाने सपनामा तेस्रो देश पुगेर अलपत्र परेकाहरूको समयमा उद्धार हुन सकेको छैन। त्यसैमा दक्षिण पूर्वी एसियाका देशहरूमा नेपाली किशोर किशोरी थप जोखिममा परेको तथ्य बाहिर आएको छ। विशेष गरी चिनिया र नेपालीको सङ्गठित समूहले साइबर क्षेत्रको रोजगारका लागि थाइल्यान्ड, म्यानमार, कम्बोडिया, लाओस लगायतका देशमा लगेर बन्धक बनाउने गरेको खुलेको हो। परराष्ट्र मन्त्रालयले समेत रोजगारीको प्रलोभनमा परेर आवश्यक जानकारी बिनै त्यस्ता देशमा नजान सचेत गराएको छ।
अनलाइन जुवा खेलाउन तथा साइबर ठगीमा प्रयोग गर्न नेपालीलाई झुक्क्याएर विदेश लैजाने क्रम अहिले बढेको छ। यही कारण परराष्ट्र मन्त्रालयले दक्षिण पूर्वी एसियाका थाइल्यान्ड, म्यानमार, कम्बोडिया, लाओस लगायतका देशमा जान चाहने वा जाने तयारीमा रहेका नेपाली नागरिकलाई सचेत गराउँदै सोमबार यात्रा सम्बन्धी सूचना अर्थात् ट्राभल एडभाइजरी जारी गर्यो। मन्त्रालयले मानव तस्करको गिरोहले नेपालीलाई ती देशमा लगेर बन्धक बनाएकाले यात्रामा सचेत गराएको हो। परराष्ट्र मन्त्रालयले 2 वर्ष अघि पनि यस्तो ट्राभल एडभाइजरी जारी गरेको थियो, तर ती देशमा पुग्ने र अलपत्र पर्ने क्रम रोकिएको छैन। विशेष गरी प्रविधि क्षेत्रमा रोजगार दिने भन्दै प्रलोभनमा पारेर ती देशमा पुर्याइएका नेपालीलाई साइबर अपराधमा प्रयोग गर्ने गरेको तथ्य प्रहरी अनुसन्धानले देखाइसकेको छ। म्यानमारको काइनु प्रान्तको म्याउडी लगिएका 5 नेपालीको यसै साता उद्धार गरिएको छ, तर ती देशमा प्रविधि जानेका किशोर किशोरीलाई प्रलोभन देखाएर लैजाने र तेस्रो देशका नागरिकलाई धम्क्याउन, अनलाइन जुवा खेलाउन तथा साइबर ठगी गर्न प्रयोग गरिँदै आएको छ। अहिले पनि ती देशमा 19 जना नेपालीले उद्धारका लागि आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मानव तस्करले लगेका नेपालीलाई म्यानमारको विद्रोही समूहले कब्जामा लिएको क्षेत्रमा राख्ने गरिएको छ। त्यस्ता ठाउँमा म्यानमारका सुरक्षाकर्मी समेत जान नसक्ने भएपछि कूटनीतिक पहलबाट पनि उद्धार गर्न कठिन भएको छ।
भर्खरै हामी कहाँ आएको केस भनेको चाहिँ म्यानमारको एउटा केस छ। त्यहाँ चाहिँ 5 जना नेपालीलाई रेस्क्यु गरिरहेको छ। उहाँहरू चाहिँ 17 डिसेम्बर र आज मात्रै 24 डिसेम्बर गरी करिब 5 जना नेपाल फर्काइनुभयो ब्याङ्कक मार्फत। एउटा चाहिँ हामीले त्यो राजदूतावासले नै पहल गरेका हो विभिन्न त्यहाँको निकायहरूको सहयोगमा। यसमा अर्को हामीले के पनि ख्याल गर्नुपर्नेछ भने जुन म्यानमारमा जुन क्षेत्रमा नेपालीहरू काम गर्दै त्यसरी काम गर्न जानु भएको छ त्यहाँ चाहिँ त्यहाँको सरकारको समेत पहुँच छैन, विद्रोही युद्धरत विद्रोही पक्षको पहुँच भएको क्षेत्र हो। भोलि अप्ठ्यारो पर्दाखेरि रेस्क्यु गर्नलाई हामीलाई चाहिँ जुन सामान्य प्रक्रिया हो, सामान्य च्यानल हो, त्यो पनि हामीसँग उपलब्ध हुँदैन। त्यो एकदमै गाह्रो अवस्था आउँछ।
उता लाओस र कम्बोडियामा पनि नेपालीलाई साइबर अपराधकै गिरोहले बन्धक बनाएर राखेको सूचना प्राप्त भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
5वटा हामीले भर्खरै फर्काइसक्यौँ, दूतावासहरूले पहल गरेर फर्काउनु भयो। अरू 15वटा जति चाहिँ रेस्क्यु केसहरू, 13-15वटा जति रेस्क्यु केसहरू चाहिँ म्यानमारमा अझै पेन्डिङ छ। विशेष गरी म्यानमार, लाओस, कम्बोडिया, इभन थाइल्यान्ड पनि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने बुझेर जानु पर्यो, श्रम स्वीकृति लिएर जानु पर्यो, हैन? स्वयं श्रम स्वीकृति नलिकन जानु भएन, बुझेर जानु पर्यो। सामान्य कतिसम्म गर्न सकिन्छ भने त्यो कम्पनीको वेबसाइट छ कि छैन, हैन, जेन्युन वेबसाइट छ कि छैन, त्यो गर्नु पर्यो। र हाम्रो अहिलेको जुन ट्राभल एडभाइजरी छ त्यो नै मन्त्रालयले यो सचेतना फैलाउनको लागि नै गरे पहल हो।
त्यसो त नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको अनुसन्धानले पनि दक्षिण पूर्वी एसियाका देशहरूमा नेपाली लैजान चिनिया र नेपालीको गिरोह नै सक्रिय रहेको देखाएको छ। 5 वर्षमा म्यानमार पठाउने 9, कम्बोडिया पठाउने 4 र लाओस पठाउने विरुद्ध 3वटा मुद्दा दायर भएका छन्, जसमा 25 नेपाली र 3 चिनिया पक्राउ परेका छन्। यो गिरोहका मुख्य योजनाकार चिनिया नै हुन्। पक्राउ परेका 3 चिनिया पूर्वपक्षका लागि थुनामा छन्। म्यानमार, लाओस र कम्बोडियाबाट ब्युरोको सूचनाका आधारमा 24 जनाको उद्धार भएको छ। तर अहिले पनि ती देशमा कति नेपाली छन् यकिन छैन। उद्धार भएर आएकाहरूले 1000 जना भन्दा बढी नेपाली चिनिया समूहको नियन्त्रणमा रहेको आशंका गरेका छन्। म्यानमार, लाओस र कम्बोडियामा नेपालीलाई भ्रमण भिजामा लैजाने गरिएको छ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुर्याउने र कतिपयलाई भारतको बाटोबाट थाइल्यान्ड हुँदै ती देश पुर्याउने गरिएको छ।
त्यसलाई सेन्ट्रलाइज गरेर त्यो ठाउँ बसेर चाहिँ अरू अरू देशमा चाहिँ अपराधका कुराहरू गतिविधि गराउने, बन्धक बनाउने र बाध्य गराउने, दिएन भने अनावश्यक टर्चरहरूका कुराहरू पनि आएका छन्। हामीले मुद्दा यहाँ केही मुद्दा दर्ता पनि गरेका छौँ। त्यो मुद्दा दर्ता गर्दाखेरि पनि केही विदेशीहरू पनि यहाँ संलग्न भएको पाइयो, प्रतिवादीहरू। उनीहरूले चाहिँ विशुद्ध रोजगारीको लालच दिएर लिएर जाने र त्यहाँ लगेर साइबर स्क्याममा गराउने, त्यो कुरा चाहिँ सबै सर्वसाधारणले बुझ्न चाहिँ जरुरी छ।
मानव तस्करले भ्रमण भिजामा लैजान नेपालको अध्यागमनका कर्मचारीलाई नै प्रभावमा पार्ने गरेको तथ्य अनुसन्धानबाटै खुलेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयले एक वर्षअघि कारवाही पनि चलाएको थियो, तर त्यसमा गृह मन्त्रालयले साथ दिएको थिएन। अहिले पनि अध्यागमनमा मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली राख्न गृहले नै असहयोग गर्दै आएको छ। एकातिर अध्यागमनको सुरक्षा व्यवस्था सुधार गर्न गृहले साथ नदिने र अर्कोतिर तेस्रो देश पुगेका नेपाली जोखिममा रहेको सूचना परराष्ट्र मन्त्रालयले निकाल्नुले मानव तस्करी नियन्त्रणमा सरकारी संयन्त्र बीच नै दोहोरोपन देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा दशरथ राई र रमेश धमला, काठमाडौँ।
नेपालमा नीतिगत भ्रष्टाचारको विषय सबैभन्दा पेचिलो बनेको छ। नीतिगत निर्णय गर्ने प्रमुख थलो हो मन्त्रीपरिषद, तर मन्त्रीपरिषदले गरेका निर्णय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाउने कुनै पनि व्यवस्था छैन। तर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्रीपरिषदले गरेका निर्णय हेर्न पाउने गरी राज्य व्यवस्था समितिको उपसमितिमा सहमति जुटेको छ। यसप्रति स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि र चासो देखिएको छ। मन्त्रीपरिषदका कार्य सम्पादन समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न सक्ने गरी अख्तियार सम्बन्धी विधेयकमा राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले सहमति गरेपछि राजनीतिक वृत्तमा हलचल ल्याएको छ। पहिलो पटक गरिएको यस्तो व्यवस्थाप्रति स्वयं प्रधानमन्त्री असन्तुष्ट देखिनु भएको छ।
यसले गर्दा यो विधेयक पारित गर्न थप चुनौती देखिएको छ। बल्ल तल्ल विधेयकमा सहमति जुटाउन भूमिका निर्वाह गरेका उपसमितिका सदस्यहरूले समेत मन्त्री परिषदको कार्य सम्पादन अख्तियारले हेर्न पाउने व्यवस्था जस्ताको तस्तै संसदबाट पारित हुनेमा आशंका व्यक्त गरेका छन्।
सार्वजनिक क्षेत्रमा हुने गरेका अनियमिततालाई नीतिगत निर्णयको नाममा मन्त्रिपरिषदद्वारा निर्णय गर्ने गरिएको भन्दै आलोचना हुँदै आएको छ। यही विषय सम्बोधन गर्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयकमा केही विषय समावेश गर्ने सहमति गरिएको छ। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले गरेको सहमतिमा के विषयलाई नीतिगत मान्ने र केलाई नमान्ने भन्ने व्याख्या गरिएको छ, जसमा प्रचलित कानुन बमोजिम हुनेमा बाहेक सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने गरी कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णयलाई नीतिगत निर्णय नमान्ने भनिएको हो। यस्ता विषयलाई अख्तियारले छानबिन गर्न सक्ने व्यवस्था विधेयकमा गरिएको छ। उपसमितिले गरेको यो सहमतिलाई सरकारले सकारात्मक रूपमा लिएको छैन। समितिको बैठकमै उपसमितिका संयोजक हृदयराम थानीले यसको संकेत गर्नुभएको हो।
अख्तियारको र भ्रष्टाचारको बिल पेश गरेका हौँ। अब सभापतिजीले समितिमा पेश गर्नु होला, कतिको चित्त बुझिया छैन भन्ने सुन्छु। कसैको नीतिगत निर्णयमा चित्त बुझिया छैन, कसैको तपाईँको यो वाला के भने बन्डी यति अवधिका लागि बुझिया छैन, कसैको के भने बेनामी उजुरीमा बुझिया छैन।
मन्त्रिपरिषदका सबै निर्णय नीतिगत नहुने भएकाले नीतिगत बाहेकका निर्णयलाई हेर्न सक्ने प्रावधान विधेयकमा राखिएकाले सरकार असन्तुष्ट भएको हो। यसैगरी बेनामी उजुरी लिने व्यवस्था विधेयकमा गरिएको छ। बेनामी उजुरी समेत हटाउन चाहने पक्षलाई मन्त्रिपरिषदकै निर्णयमाथि समेत अख्तियारले अनुसन्धान गर्न सक्ने प्रावधानले थप चिन्ता बढाएको हो। राज्य व्यवस्था समितिका सभापति समेत कार्यकारीको अधिकार नै खुम्चाउने व्यवस्था कानुनमा गर्न नहुने बताउनुहुन्छ।
कसैले अख्तियारलाई ठिक पार्नुपर्ने, कसैले सरकारलाई ठिक पार्नुपर्ने, यो भावना गयौँ भने विधेयक त्यति राम्रो हुँदैन। त्यसैले हामी प्रतिशोध कसैको आधारमा पनि कसैलाई पनि विभेद नगरिकन सबैलाई काम गर्ने वातावरण हुने गरी हामी बनाउँछौँ। तर त्यो नाउँमा दुईटा सरकार स्थापित हुने नेपालको परम्परा छ भने त्यो झन् सानो देशमा लागू हुन सक्दैन। त्यसमा चाहिँ विचार गरेर विधेयक प्रस्तुत संसदमा पठाउनुपर्छ।
5 वर्षदेखि संसदमा विचाराधीन संशोधन विधेयकमाथि अहिले समितिमा सहमति जुट्याउने प्रयास भएको हो। तर यसमा पनि राजनीतिक तहमा देखिएको असहमतिले विधेयक पुनः पछाडि धकेलिने सम्भावना बढेको छ। तर उपसमितिका सदस्यहरू भ्रष्टाचार नियन्त्रणका लागि विधेयकमा यो व्यवस्था गरिएको तर्क गर्छन्।
अहिले नीतिगत नाममा चाहिँ जुन जुन कुरा निर्णय हिजो चाहिँ गर्दाखेरि क्याबिनेटबाट गर्दाखेरि मन्त्री त्यो सम्बन्धित मन्त्री त्यो मन्त्रालयको होल पर्थ्यो, हेर्नुहोस् अख्तियारमा पर्थ्यो, तर प्रधानमन्त्री जोकिन। उदाहरणले मैले अघि उदाहरण लिइहालेँ, बालुवाटार जग्गा काण्डको कुरा भने प्रधानमन्त्री त उम्पिनु भयो नि त, अरू त परे। हेर्नुहोस् त्यो चाहिँ कति दोषी छ कति दोषी छन् त्यो त हेर्ने छँदैछ। अब त्यो अब हुँदैन, अब यो चाहिँ क्याबिनेट त्यो कुरो हुँदैन।
मन्त्रिपरिषदले गरेका नीतिगत बाहेकका निर्णय हेर्ने अधिकार अख्तियारलाई दिँदा कार्यकारीको अधिकार खुम्चिने भन्दै राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ, जसले गर्दा पनि यो विधेयक सहजै अघि बढ्छ भन्नेमा आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
पूर्व मुख्य सचिव तथा सचिवहरूले निजामती विधेयक संहिताको मर्म अनुरूप नभएको भन्दै सच्याउन सुझाव दिएका छन्। निजामती विधेयकबारे राज्य व्यवस्था तथा सुशासन समितिमा हिजो भएको छलफलमा पूर्व मुख्य सचिव तथा सचिवहरूले निजामती विधेयक परम्परागत ढंगको भएको भन्दै सच्याउन सुझाव दिएका हुन्। बैठकमा लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले संघीयताको मर्म अनुसार मिलाउन आधिकारिक ट्रेड युनियन मात्र राख्न र सरुवालाई सम्बोधन गर्न समेत सुझाव दिनुभयो।
यो संहिताको प्रिन्सिपलको खिलाफमा छ, यो रिग्रेसिभ छ अहिलेको विधेयक। त्यसको दुईटा तर्क दिन्छु। पहिलो, अहिलेको विधेयकमा प्रदेशको प्रमुख सचिव केन्द्रले खटाउने भनेर किन लेखिएको? कुन संविधानले दिन्छ? कुन संविधानको धाराले दिन्छ यो अनुमति? संविधानको धारा 285 मा त आफ्नो सेवा हुन्छ भनिएको छ त, कसरी हुन्छ यो? त्यो त थायी रूपमा नै प्रमुख सचिवले खटाउने भनेको छ र 10 वर्ष उसलाई सचिव र प्रशासनिक अधिकृत खटाउने भनेको छ। यसमा मेरो सजेसन म पछि भनौँ तै पनि अहिले म छोटकरीमा भनिहाल्छु, यो मिल्दैन। उहाँहरूको अनुरोध भएपछि मात्रै सेकेन्ड म्यान भनेको चाहिँ कामकाज गर्न खटाउनुपर्छ काजमा।
यस्तै पूर्व मुख्य सचिव विमल कोइरालाले विधेयक राणाकालीन शैलीकै निरन्तरता भएकाले नयाँ स्वरूपमा अगाडि बढाउन आग्रह गर्नुभयो। विधेयकमा तीन तहबीच तादाम्यता नदेखिएकाले सरुवा बढुवा लगायतका विषय व्यवस्थित गर्नुपर्ने सुझाव पनि उहाँले दिनुभयो। कोइरालाले अहिले संवैधानिक आयोगहरू पूर्व कर्मचारीहरूको आश्रयस्थल भएको भन्दै अन्य क्षेत्रका योग्य व्यक्ति समेत जाने गरी व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो। संविधान सभाका सदस्य तथा पूर्व सचिव जनकराज जोशीले निजामती कर्मचारीलाई कार्यकारीको अङ्ग जस्तै मात्रै नबनाउन आग्रह गर्नुभयो।
प्रधानमन्त्रीजीले मुख्य सचिवलाई मन्त्रीहरूलाई कार्य सम्पादन गर्ने हैन, कार्य सम्पादन करार के के भनेर, अनि त्यो करार गरेको मान्छे, करार त व्यक्तिलाई नै हुन्छ, त्यो मन्त्री पनि 3 महिनामा खुस्किन्छ, सचिव पनि 3 महिनामा खुस्किन्छ, करार चाहिँ 1 वर्ष गरेको छ, कसलाई समात्दैन?
हाम्रो उत्तरदायित्व हुन्छ, कानुनप्रति उत्तरदायित्व हुन्छ, प्रक्रियाप्रति उत्तरदायित्व हुन्छ, प्राविधिक कुराहरूप्रति उत्तरदायित्व हुन्छ, वित्तीय उत्तरदायित्व हुन्छ र संविधानप्रतिको उत्तरदायित्व। यस संविधानप्रति हाम्रो पनि उत्तरदायित्व हो। त्यहाँ लेख्नुहोस्।
भएसँगै कर्मचारी सरुवा गर्ने होडबाजीको अन्त्य गर्नुपर्ने र सरुवा बढुवाका विषय समेत व्यवस्थित गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि राजनीतिक संयन्त्र बनाउने निर्णयमा पुगेका छन्। दुई दलका शीर्ष नेतासहित बालुवाटारमा बसेको बैठकले संविधान संशोधनको गृह कार्य गर्न संयन्त्र गठन गर्ने र असार 17मा दुई दलबीच भएको 7 बुँदे सहमति कार्यान्वयनका लागि ठोस योजना अघि सार्ने तयारी पनि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासहित बालुवाटारमा हिजो बसेको 10 सदस्यीय कार्यदलको बैठकमा संविधान संशोधनका लागि दुवै दलका तर्फबाट 4 वा 6 जनाको कार्यदल गठन गर्ने निर्णय भएको हो। तर कार्यदलबारे टुङ्गो भने लागि नसकेको सहभागी एक सदस्यले जानकारी दिए। यस्तै बैठकमा झण्डै 5.5 महिनाको अवधिमा सरकारले गरेका काम कारवाहीको विषयलाई लिएर समेत समीक्षा गरिएको छ। कांग्रेस र एमाले असार 17 गते राजनीतिक अस्थिरता हटाउनेदेखि संविधान संशोधन गर्ने सम्मको 7 बुँदे सहमतिसहित सरकार गठन गर्ने निर्णय गरेका थिए। प्रधानमन्त्री ओली र देउवासहित दुवै पार्टीका तर्फबाट कार्यदलमा 4-4 जना नेता सदस्य छन्। कार्यदलको बैठकमा दुवै दलका मुख्य सचेतकहरूलाई बोलाएर संघीय संसदमा रहेका विधेयकहरूको बारेमा पनि जानकारी लिइएको थियो। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। मौसममा आएको बदलीसँगै उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपात भएको छ। गोर्खा, बझाङ, बाजुरा, डोटी, डडेलधुरा, दार्चुला लगायतका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिजो साँझदेखि हल्का हिमपात भएको हो। गोर्खाको दुर्गम उत्तरी भेग चुम्नुब्री गाउँपालिकाका विभिन्न ठाउँमा हिजो साँझदेखि हिमपात भएको छ। चुम्नुब्री, सामदो, सामागाउँ, लोह, स्याला लगायतको विभिन्न ठाउँमा हिउँ परेको लोहका स्थानीय पेम्बा रेताले जानकारी दिनुभएको छ। हिउँले उक्त भेग साँझदेखि सेताम्य भएको छ भने चिसो बढेपछि मानिसहरू घरभित्रै बसेका छन्। गोर्खाको चुम्नुब्री गाउँपालिकाका विभिन्न ठाउँमा हिजो साँझदेखि परेको हिमपातले के कस्तो असर परेको छ भन्ने बारेमा थप जानकारी दिन गोर्खा संवाददाता भीमलाल श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भीमलालजी, गोर्खाको चुम्नुब्री गाउँपालिकाको विभिन्न स्थानमा हिउँ परेपछि त्यहाँको जनजीवन कतिको प्रभावित भएको छ?
हजुर विनयजी, हिजो साँझ गोर्खाको दुर्गम क्षेत्र, दुर्गम भेग गोर्खाको उत्तरी क्षेत्र चुम्लुब्री गाउँपालिकाको वडा नम्बर 1 र 2 मा, वडा नम्बर 1 को साम्दो, सामागाउँ, लो र स्याला लगायतका ठाउँमा हिजो साँझ 6 बजेको समयमा हिउँ परेको हो। हिउँ परेसँगै चिसो अत्यन्त बढेको छ। चुम्लुब्रीमा मात्रै होइन, जिल्लाभर चिसो बढेपछि जनजीवन कष्टकर बनेको छ चिसोका कारण। र जहाँ हिउँ पर्यो उत्तरी भेगमा, यो चाहिँ त्यहाँ पनि चिसो अत्यन्त बढेको छ। चिसो बढेसँगै मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। खास गरी चुम्लुब्रीको जुन क्षेत्रको कुराकानी गरिरहेको छु मैले, त्यो चुम्लुब्री गाउँपालिकामा दुईवटा उपत्यकाहरू रहेको छ। हिजो हिउँ परेको चाहिँ नुब्री उपत्यका क्षेत्रमा हो। नुब्री उपत्यकाको साम्दो, सामागाउँ, लो र स्यालामा हिउँ परेको हो भने यसै गरी चुम उपत्यका बराबरी जस्तै उचाइमा अवस्थित अर्को चुम उपत्यकामा भने हिउँ परेन, तर हावाहुरी निकै जोडसँग हावाहुरी चलेको र चिसो बढेको कुरा त्यहाँको स्थानीयहरूले बताएका छन्। र चुमनुब्रीको नुब्री क्षेत्र भनेको मनासलु पदमार्गको क्षेत्र पनि हो, जहाँ चाहिँ 5106 मिटर उचाइमा अवस्थित छ लार्के पास। लार्के पास हुँदै मनाङ जाने गरिन्छ र हिउँ परेसँगै पर्यटकहरू पनि होटेलहरूमा बास बस्नु परेको छ। र चुम्नुब्री क्षेत्रमा, चुम्नुब्रीको नुब्री क्षेत्रमा भने यो वर्षको पहिलो हिउँ हो र हिउँ परेसँगै त्यहाँ गाई चौरी लगायतका जनावरहरूलाई त्यो क्षेत्रमा गोठभन्दा बाहिर निकाल्न सकिएको छैन हिउँ परेको कारणले गर्दा। र हिउँ पर्दाखेरि हिउँ परेर चिसो बढे तापनि त्यहाँका स्थानीयहरू त्यहाँका बालीनाली सप्रने, बालीनाली राम्रो हुने भन्दै खुसी भएका छन्। त्यहाँ चाहिँ करू जौ र करू जौ आलु लगायतका खेतीबालीहरू हुने गर्दछ र मनासलु पदमार्गको अत्यन्त सुन्दर क्षेत्र मानिने नुब्री क्षेत्रमा हिउँ यो वर्षको पहिलो हिउँ हो।
हुन्छ, जानकारीका लागि धन्यवाद भीमलालजी। उहाँ हुनुहुन्थ्यो गोर्खाबाट संवाददाता भीमलाल श्रेष्ठ। गोर्खाको चुम्नुब्री, सामागाउँ लगायतका ठाउँमा हिउँ परेपछि जनजीवन प्रभावित भएको भन्ने बारे जानकारी गराउँदै। अब बाँकी समाचार। माध्यमिक शिक्षा परीक्षा एसईमा धेरै विद्यार्थी विज्ञान र गणितमा फेल हुने गरेका छन्। विद्यालयहरूले सैद्धान्तिक ज्ञान मात्र दिने तर प्रयोगात्मक अभ्यासमा जोड नदिँदा विद्यार्थीहरूले यी विषय गाह्रो मान्ने गरेका छन्। प्रयोगात्मक अभ्याससहित सैद्धान्तिक ज्ञान दिन सके यी विषय गाह्रा छैनन् भन्ने सन्देश दिन ललितपुरको गोदावरी नगरपालिकाले विज्ञान र गणित विषयको प्रदर्शनी आयोजना गरेको छ।
विषय शिक्षकको अभावमा गणित र विज्ञान विषयमा एसईमा धेरै विद्यार्थी फेल हुने गरेका छन्। तर विद्यालयहरूले यी विषयहरूमा सैद्धान्तिक ज्ञान मात्र दिने गरेका छन्। धेरैजसो विद्यालयमा त गणितको प्रयोगशाला नै छैन भने विज्ञान प्रयोगशाला भएकाले पनि अभ्यास गराउने गरेका छैनन्, जसले गर्दा यी विषय विद्यार्थीका लागि अप्ठ्यारो मानिन्छन्। प्रयोगात्मक अभ्यास सहितको ज्ञान दिन सके गाह्रो छैन र धेरै विद्यार्थी पनि पास हुन सक्छन् भन्ने सन्देश दिन गोदावरी नगरपालिकाले नगरभरिका विद्यालयको सहभागितामा प्रयोगात्मक गणित र विज्ञान शैक्षिक प्रदर्शनी आयोजना गरेको छ।
साइन्स र म्याथको सब्जेक्टै हाम्रो चाहिँ यसको शैक्षिक प्रदर्शनी हो। त्यस कारण विद्यार्थीमा जो चाहिँ कमजोरी छन्, साइन्सप्रति चाहिँ जुन चाहिँ कमजोरी छन्, म्याथमा कमजोरी छन्, यसलाई चाहिँ तल्लो लेभलदेखि हामीले चाहिँ दुईवटा क्याटेगोरीमा हामीले लिएका छौँ। एउटा चाहिँ आधारभूतको विद्यार्थी भाइ बहिनीहरू, एउटा चाहिँ माविको। विज्ञान भनेको धेरै गाह्रो विषय, म्याथ भनेको धेरै गाह्रो विषय भन्ने जुन चाहिँ मानसिकता छ, त्यसलाई चाहिँ तल्लो लेभलबाट नै विज्ञान पनि हामीले सहज रूपमा चाहिँ पास गर्न सकिन्छ, सहज रूपमा चाहिँ पढ्न सकिन्छ, म्याथलाई पनि सहज रूपमा चाहिँ हामीले चाहिँ नम्बर निकाल्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो चाहिँ आयोजना गरेको।
शैक्षिक प्रदर्शनीमा नगर क्षेत्रका 20वटा सामुदायिक सहित 62वटा विद्यालयका विद्यार्थीहरूले तयार पारेका गणित तथा विज्ञानका विभिन्न विधा प्रदर्शनीमा राखिएका छन्। गणित र विज्ञानलाई व्यवहारिक रूपमा अभ्याससहित शिक्षा दिन सके यी विषय गाह्रो नहुने शिक्षक तथा विद्यार्थीको बुझाइ छ।
प्र्याक्टिकल धेरै जस्तो गराउँदैन सर। यो प्रष्ट रूपमा भन्नुपर्छ। मार्क्स दिँदाखेरि पनि हामीले सुनेका छौँ त्यत्तिकै त्यत्तिकै मार्क्सहरू दिइराखेका, केही दिन रटेपछि उनीहरू बिर्सिहाल्छन्। अब यो यसरी व्यवहारिकमा उनीहरूलाई चाहिँ त्यहीमा प्रयोगात्मक गरिदियो भने केही न केही उनले हातले पनि एक्सर्साइज हुन्छ, मेन्टली पनि हुन्छ होइन, उनीहरूको एउटा फिजिकली पनि यसको उपस्थिति भएको हुनाले त्यो बिर्सिँदैन सर। एकदम साह्रै राम्रो कुरा गर्नुभयो। त्यस कारण बिस्तारै हामीले करिकुलम पनि बिस्तारै चेन्ज गर्नुपर्छ।
Math is very easy. Math हाम्रो सबैतिर छ, it's everywhere. म्याथको फर्मुला, म्याथको डेली लाइफमा युजेसहरू it's everywhere. हाम्रो बडीमै हेर्दा पनि हाम्रो बडीको हेड स्फियरमा छ, बडी सिलिन्डरको छ, हातमा सिलिन्डर छ। यसरी नै स्टुडेन्टहरूले डिफ्रेन्ट क्रिएटिभ वेले, डिफ्रेन्ट इजी इजी वे हुन्छ त, डिफ्रेन्ट क्रिएटिभ वे याद गर्न सक्ने वेले फर्मुलाहरू याद गर्यो भने, डिफ्रेन्ट कन्सेप्टहरू बुझ्यो भने म्याथ is very easy. म्याथमा बुझ्नु थाल्यो भने रमाउनु पनि थालिन्छ।
साइन्समा हनीबी भन्ने च्याप्टर भनेर पढ्नुपर्छ होइन। अब त्यसको हामीलाई प्र्याक्टिकल्ली देखाइदिनु भयो भने त अब त्यो बुकमा पढाए जस्तो मात्रै हुँदैन नि त, जिन्दगीभरि नै दिमागमा त्यो कुरा याद हुन्छ होइन। हाम्रो अब एजुकेसन भनेको चाहिँ मलाई कस्तो लाग्छ भने एकचोटि पढेपछि चाहिँ जीवनभरि नै याद हुनुपर्ने कुरा हो कि। अब एकचोटि पढ्यो बिर्स्यो घोकन्ते विद्या त के काम होइन र, त्यही भएर प्र्याक्टिकल एकदमै नेसेसरी छ।
2080 सालको एसईमा सबैभन्दा धेरै विद्यार्थी गणित र विज्ञानमा फेल भएका छन्। गणितमा 1,77,000 र विज्ञानमा 1,26,000 विद्यार्थी फेल भएका छन्। त्यसैले सरकार र स्थानीय तहले विषयगत शिक्षकको व्यवस्था गरी प्रयोगात्मक अभ्याससहित शिक्षा दिन सके यी विषयमा विद्यार्थीले राम्रो नतिजा ल्याउन सक्छन् र सरकारले शिक्षा क्षेत्रमा गरेको लगानीको प्रतिफल पनि राम्रो हुन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, ललितपुर।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सुत्केरीलाई स्वास्थ्य संस्थाबाट बाजागाजा सहित घर ल्याउने कार्यक्रम कस्तो लाग्यो? ए आमाको सम्मान, बी घरमा पनि स्याहार गर र सी स्वास्थ्य सचेतनाको उपाय। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
गएको असोजमा पहिरोले क्षति गरेर उत्पादन बन्द भएको स्वदेशी लगानीको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रले हिजो रातिबाट सञ्चालनमा आएको छ। पहिरोले क्षतिग्रस्त बनाएको बायाँतर्फको बालुवा थिग्र्याउने पोखरी पूर्ण निर्माण गरेर जलाशयबाट सिधै पानी पठाएर विद्युत उत्पादन थालेको हो। हिजो साँझ 7:40 तामाकोशीबाट 120 मेगावाट विद्युत उत्पादन भएको विद्युत केन्द्रका कार्यकारी प्रमुख मोहन प्रसाद गौतमले बताउनुभयो। पहिरोले क्षति गरेका संरचनालाई आंशिक मर्मत गरेर उत्पादन 88 दिनपछि तामाकोशी सञ्चालनमा ल्याएको उहाँको भनाइ छ। माघ पहिलो साताबाट दायाँतर्फको बालुवा थिग्राउने पोखरी मर्मत सकिने भएकाले विद्युत केन्द्र पूर्ण रूपमा अर्थात् 456 मेगावाट विद्युत उत्पादन हुने गरी सञ्चालन हुने उहाँले बताउनुभयो। विद्युत केन्द्रको हेडवर्क्समाथिबाट आएको पहिरोले क्षति गरेको विद्युत सञ्चालन केन्द्र निर्माण गर्न भने कम्तीमा एक वर्ष लाग्ने उहाँले बताउनुभयो। हाललाई विद्युतको माग धान्न जलाशयबाट सिधै पानी पठाएर उत्पादन थालिएको हो। दिनभर जलाशय भरेर साँझमा भने विद्युत उत्पादन बढाउने प्रयास भइरहेको उहाँले बताउनुभयो। माथिल्लो तामाकोशीमा गएको असोजमा 12 गते पहिरोले गरेको क्षतिको 1 अर्ब 80 करोड बिमा दाबी भइसकेको उहाँले जानकारी दिनुभयो। दाङको घोराई उपमहानगरपालिका 9 कमुन डाँडाका सीताराम विकको परिवार छोराले विदेशबाट पठाएको रेमिट्यान्सले करोडौं सम्पत्तिको मालिक बनेको छ। डेढ दशक अघिसम्म खान लाउनै दुःख रहेका सीतारामले छोरा तारा बहादुरले कुवेतबाट रेमिट्यान्स पठाउन थालेपछि 1 बिघा जग्गा र 2वटा पक्की घर बनाउन सफल हुनुभएको छ।
दाङको घोराही उपमहानगरपालिका 9 मकुन्डाडा खैरा कोठरी सडक छेउमा सीताराम विकको किराना पसल छ। सीतारामलाई डेढ दशक अघिसम्म घर खर्च चलाउनै धौधौ थियो। उहाँले छोराछोरीलाई गाउँकै सरकारी विद्यालयमा दुःखजिलो गरेर पढाउनु भयो। छोरीको बिहे गरिदिनु भयो भने 12 कक्षा पढ्दै गरेका छोरा तारा बहादुरलाई महँगो ब्याजमा 1 लाख रुपियाँ ऋण काढेर कुवेत पठाउनु भयो। 2064 सालमा कुवेत गएका ताराबहादुरले रेमिट्यान्स पठाउन थालेपछि सीतारामका दिन फिरेका छन्।
छोराले पनि राम्रो प्रगति गर्यो, राम्रो कमायो, दुई चार पैसा घर पठाउँदै गर्यो। अब त्यो पैसा मैले चाहिँ यहाँ जम्मा गरेर राखेर अलिकता आफ्नो व्यापारहरू चलाउँदै गरेँ। अलिकति चाहिँ सम्पत्तिहरू जोड्दै राख्दै गर्दा अहिले घर घरेलीहरू राम्रो, अहिले चाहिँ घरहरू अलिकति चाहिँ जग्गा जमिन चाहिँ राम्रो छ।
सुरु सुरुमा वर्ष दुई वर्षमा मात्रै स्वदेश फर्किने ताराबहादुर अहिले 2-4 महिनाकै फरकमा आउजाउ गर्नुहुन्छ। ताराबहादुरले कुवेतमा बगाएको पसिनाले बुवा सीतारामले यहाँ जग्गा जोड्न थाल्नुभयो। सीतारामको परिवारले अहिले 1 बिघा जग्गा जोडिसकेको छ। घोराई 10 नारायणपुरमा 85 लाख रुपियाँ खर्च गरेर घर बनेको छ भने गाउँको पुरानो घर भत्काएर 50 लाखमा दुई तल्ले पक्की घर बनिरहेको छ। 20 दिन अघि घर फर्किएका ताराबहादुर फेरि 10 दिनपछि कुवेत उड्ने तयारीमा हुनुहुन्छ।
उहाँको बोसोले पनि राम्रो गर्ने, रेस्पेक्ट गर्ने, त्यस्तो काम पनि राम्रो तरिकाले गर्दै जाँदाखेरि 17 वर्ष बित्यो। म भर्खर आएको 20 दिन भयो, अब 10 दिनमा जान्छु। मलाई आउने जाने टिकट पनि कम्पनीले दिएको हो।
डेढ दशक अघिसम्म आरनको काम गरेर जीविका गर्ने बुवा आमालाई घर छेउमै अर्को घर बनाइदिएर ताराबहादुरले किराना पसल खोलिदिनु भएको छ।
पसलको कमाईले घर खर्च चलाउन मज्जाले पुग्छ भने ताराबहादुरको कमाई बचत भइरहेको छ। पसलको हेरचाह गर्ने, सासू ससुराको स्याहार सुसार र भात भान्सा बुहारी बालिकाले गर्नुहुन्छ।
श्रीमान अब विदेशमा कमाउनु भएको छ, म अब घरमा घर परिवार हेर्ने, सासू ससुराले हेर्ने, पसल हेर्ने, यहीमा अब खुसी नै छौँ भनौँ।
अघिको हेरेर धेरै राम्रो छ अहिले। अनि अब हामीलाई पसल छ, भुल्ने बाटो छ, बुहारी छ घरमा, खाने बनाउन दिने।
ताराबहादुरले कुवेतमा बगाएको पसिनाले उहाँको परिवारमा पैसा मात्रै भित्रिएको छैन, सुख र समृद्धि पनि भित्रिएको छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारीको रिपोर्ट।
सरकारले आउँदो साताबाटै सार्वजनिक निकायमा स्वदेशी वस्तुको खरिद अनिवार्य गर्ने भएको छ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिकालाई कार्यान्वयनमा ल्याउन यसै हप्ता राजपत्रमा सूचना प्रकाशित गराउने तयारी उद्योग मन्त्रालयले गरेको हो। मङ्सिर 28 गतेको मन्त्रीपरिषद बैठकले स्वदेशी वस्तुको प्रयोग गर्ने निर्देशिका पास गरेको थियो। स्वदेशमा उत्पादित वस्तु 15% महँगो भए पनि खरिद गर्नुपर्नेछ। सरकारले सबै निकायमा सार्वजनिक वस्तुको खरिद अनिवार्य गर्न परिपत्र समेत गर्दैछ।
यो निर्देशिका कार्यान्वयन गर्ने कुरामा सरकारको कमिटमेन्ट एकदम उच्च देखिन्छ। त्यस कारणले अब अहिले मैले भने जस्तै यो निर्देशिकालाई चाहिँ हामी तुरुन्तै राजपत्रमा प्रकाशन गर्छौँ अनि प्रकाशन गर्ने बित्तिकैको मितिबाट यो सुरु हुन्छ। सुरु भइसकेपछि सार्वजनिक निकायमा त हामी अनिवार्य नै गर्छौँ। यद्यपि खरिद ऐनका प्रावधानहरू पालन गर्दै अगाडि बढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। यसले खरिद ऐनलाई सुपरसेट गर्ने अथवा हटाउने भन्ने होइन, तर खरिद ऐनमै पनि स्वदेशी वस्तुहरू 15% सम्म महँगो भए पनि प्रयोग गर्न पाउने भन्ने एउटा प्रावधान पनि छ। ती सबै हिसाबले उपलब्ध भएसम्म, सम्भव भएसम्म स्वदेशी वस्तु प्रयोग गर्ने कुरा अब अगाडि बढ्छ, त्यसमा सरकार कमिटेड छ।
सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोगले काष्ठ र कपडा उद्योग चलायमान हुने व्यवसायीहरूका छाता संगठनहरूले बताएका छन्। अर्बौं रुपैयाँको फर्निचर आयात रोकिने नेपाल वन पैदावार उद्योग व्यवसाय महासंघले जनाएको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपाली उत्पादनको प्रयोग बढाउन के गर्नु पर्ला?
बजारको पनि खोजनीति गर्नु पर्यो र चाहिँ सरकारले चाहिँ यहाँको स्थानीय उत्पादनलाई नै चाहिँ प्राथमिकता दिने नीति पनि बनाउनु पर्यो।
वस्तुहरूलाई बजारमा सम्म पुर्याउन सक्ने पहुँच छ छैन त्यो कुराको चाहिँ हेर्नुपर्छ।
केवल राष्ट्रिय स्तरमा मात्र नभएर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि बिकाउ हुने खालको गुणस्तर र त्यो खालको मार्केटिङ गर्न जरुरी छ।
कर्मचारीले, जनप्रतिनिधिहरूले नेपाली नै लगाउने भन्ने एउटा नीति बनायौँ भने अटोमेटिकली उत्पादनले प्रोत्साहन पाउँछ।
सस्तो हुनु पर्यो, राम्रो हुनु पर्यो, सबैलाई मतलब राम्रो मन पराउनु पर्यो।
बिजनेसहरू छ नि, त्यसले चाहिँ लोन यो सहुलियत पाउनु पर्यो।
त्यो चिजको मूल्य के हो भन्ने कुरा उहाँ त्यहीका मान्छेलाई चाहिँ चिनाउन जरुरी छ।
सब्सिडीहरू इलेक्ट्रिकमा अनि अरू कच्चा पदार्थमा र कर छुटहरू गरेमा
प्राथमिकता चाहिँ राजनीतिलाई नै दिनुपर्छ।
यदि हाम्रो देशमा बनेको सामान यदि राम्रो पाउँछ भने हामी किन विदेश गएर सामान किनेर ल्याउने?
हामी बजारमा जाँदाखेरि सामान हेर्दाखेरि राम्रो हुनु पर्यो, टिकाउ हुनु पर्यो, अलि सस्तो पनि हुनु पर्यो।
सरकारले पनि यसको प्रचार प्रसार व्यापक रूपमा बनाइदियो भने धेरै राम्रो हुन्छ।
स्थानीय स्तरमा उत्पादित भएका वस्तुहरू अत्यन्त लाभदायक छन् भनेर भन्न सकियो भने यसले आफ्नो बजार लिन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। हेइटीको राजधानी पोर्ट ओ प्रिन्स स्थित देशको सबैभन्दा ठूलो सरकारी अस्पताल पुनरुद्घाटन समारोहमा बन्दुकधारीको एक समूहले आक्रमण गर्दा कम्तीमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना पत्रकार र 1 जना प्रहरी अधिकारी रहेको बीबीसीले जनाएको छ। आक्रमणमा अन्य थुप्रै मानिस घाइते भएको जनाइएको छ। अस्पताल पुनर्सञ्चालनको घोषणा गर्न सरकारद्वारा आयोजित पत्रकार सम्मेलनमा उक्त आक्रमण भएको हो। स्वास्थ्य मन्त्रीको आगमनका लागि पत्रकारहरू प्रतीक्षा रहेकै प्रतीक्षा गरिरहेकै बेला उक्त आक्रमण भएको जनाइएको छ। गत जुलाईमा मात्रै सरकारले हिंसात्मक समूहको हातबाट अस्पताल स्थल पुनः आफ्नो नियन्त्रणमा लिएको थियो। हेइटीको अन्तरिम राष्ट्रपतीय परिषदले दोषीलाई दण्डित गर्ने दृढता व्यक्त गरेको छ। गत अप्रिलमा नयाँ अन्तरिम सरकार गठनका साथै शान्ति सुरक्षा कायम गर्न 6 महिना अघिदेखि केन्याली प्रहरीको नेतृत्वमा अन्तर्राष्ट्रिय प्रहरी बल परिचालन भए पनि हिंसा रोकिएको छैन। 2021मा तत्कालीन राष्ट्रपति जोभेनेल मोइजको हत्या भए यता हेइटी हतियारधारी समूहहरूको हिंसात्मक गतिविधिबाट पीडित रहँदै आएको छ। राजधानी पोर्ट ओ प्रिन्सको करिब 80% भूभाग अहिले पनि हतियारधारी समूहको नियन्त्रणमा रहेको छ। हेइटीमा जारी हिंसामा यस वर्ष मात्रै करिब 5000 मानिसले ज्यान गुमाएको र देश विघटनको संघारमा रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। हामीसँग खेल समाचार बाँकी नै छ।
खेलकुद समाचार।
पहिलो संस्करणको पुरुष volleyball franchise league Nepal volleyball league NBA को लोगो सार्वजनिक गरिएको छ। आयोजक केडिया ग्रुपले हिजो एक कार्यक्रम गर्दै फ्रेन्चाइज लिगको नाम, लोगो र स्लोगन सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले लोगो अनावरण गरेका थिए। प्रतियोगिताको स्लोगन उचाइको नयाँ उडान तय गरिएको छ। 6 टोली सहभागी रहने प्रतियोगिता सिंगल राउन्ड रोबिनका आधारमा खेलिनेछ। 9 दिनसम्म चल्ने लिगमा कुल 15 खेल हुने र लिगमा शीर्ष 2 स्थानमा रहने टोलीबीच फाइनल खेल हुनेछ। यस्तै हरेक टोलीले 12 खेलाडीलाई अनुबन्धित गर्न पाउनेछन्। टिममा 9 नेपाली र 3 विदेशी खेलाडी अनिवार्य गरिएको छ। पुरुष भलिबलको फ्रेन्चाइज लिगका लागि नेपाल भलिबल संघ र केडिया ग्रुपबीच गत जेठमा 7 वर्षका लागि सम्झौता भइसकेको छ। सम्झौता अनुसार केडिया ग्रुपले हरेक वर्ष नेपाल भलिबल संघलाई 35 लाख रुपैयाँ प्रदान गर्नेछ। नेपालको भलिबल इतिहासमा पुरुषको फ्रेन्चाइज लिग पहिलो पटक हुन लागेको हो। यसअघि महिला भलिबलको franchise league Everest women's volleyball league आयोजना गरिएको थियो। कार्यक्रममा केडिया ग्रुपले श्रीलङ्कामा भएको काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता बन्दै रजत पदक हात पारेको नेपाली अन्डर 20 पुरुष भलिबल टिमलाई जनही 15,000 नगद पुरस्कारसहित सम्मान गरेको थियो। किसानको हात प्रदेशको साथ भन्ने नारासहित लुम्बिनी प्रदेश सरकारले तोरी बाली विस्तार कार्यक्रम सञ्चालन गरेको छ, जसका कारण यो वर्ष थप 324 हेक्टर क्षेत्रफलमा तोरी खेती विस्तार भएको छ। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यति बेला पश्चिम तराईका फाँटहरू तोरी फुलेर पहेँलपुर छन्। ढकमक्क तोरी फुलेको दृश्य निकै मनमोहक छ। यो दृश्य रूपन्देहीको गैडवा गाउँपालिकाको हो। पछिल्लो समय तोरी खेतीसँगै उत्पादन पनि घट्दो क्रममा थियो। लुम्बिनी प्रदेश सरकारले किसानको हात प्रदेशको साथ भन्ने नारालाई आत्मसात गर्दै तोरी बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम लागू गरेपछि उत्पादन क्षेत्र बढेको छ।
प्राविधिक ज्ञान प्लस उन्नत बिउ, कीटनाशक, त्यस्तै माइक्रोन्युट्रियन्टका कुराहरूले उत्पादन बढ्दो रहेछ भनेर किसान पनि उत्साहित हुनुभएको छ।
तोरीका लागि हलुका बलौटे, दोमट र चिम्टाइलो माटो उपयुक्त हुन्छ। जिल्लास्थित कृषि ज्ञान केन्द्रहरूले उपयुक्त क्षेत्र छनौट गरी किसानलाई उन्नत जातको बिउ र प्राविधिक सरसल्लाह दिएका छन्। अनुदानमा पाएको गुणस्तरीय बिउ र प्रविधि हस्तान्तरणले तोरी राम्रो भएकाले किसान दङ्ग छन्।
पहिला अब त्यस्तै छरिन्थ्यो, अब मलसल पनि हालिन्थ्यो र पनि अब 10 पाथी हुन्छ भन्ने ठाउँमा 4 पाथी हुन्थ्यो। अहिले 4 पाथी हुन्छ भन्नेमा 10 पाथी हुन्छ कि भन्ने आशा छ। बोट पनि राम्रै छ।
पहिलो कुरो हामी समयभित्रमै छर्नु पर्यो, प्राविधिकले दिएको समयभित्रमा। अनि छर्ने बेलामा पनि जति एक कट्ठामा कति छर्नुपर्ने हो, कति दिनुभएको छ त्यही हिसाबले छर्नु पर्यो। अनि सिँचाइको लागि पनि जो प्राविधिकहरूले दिनुभएको छ त्यो भित्र छरियो भने हाम्रो उत्पादन बढ्छ।
प्रदेशको रूपन्देही, दाङ र बर्दियामा तोरी बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम लागू भएको छ, जसमा यो वर्ष रूपन्देहीमा 124 हेक्टर, बर्दियामा 110 हेक्टर र दाङमा 90 हेक्टर क्षेत्रफलमा तोरी बाली विस्तार भएको छ। उन्नत बिउ वितरणले उत्पादन सँगसँगै उत्पादकत्व बढाएर प्रदेशलाई तोरीमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको छ।
बिउसँगै प्रविधि पनि किसानकोमा लगेर यसले चाहिँ उत्पादन पनि वृद्धि गर्ने र उत्पादित वस्तुको राम्रो भण्डारण गरेर र चाहिँ त्यसको सुरक्षित राख्ने प्रविधिसम्मका चाहिँ विषयमा तालिमहरू दिने, किसानहरूलाई सूचना प्रदान गर्ने हुनाले यो कार्यक्रम चाहिँ महत्त्वपूर्ण कार्यक्रमको रूपमा चाहिँ रहेको छ।
लुम्बिनी प्रदेशमा 50,734 हेक्टरमा तोरी खेती हुन्छ, जसबाट 54,034 मेट्रिक टन तेल उत्पादन हुन्छ। सबैभन्दा बढी तोरी खेती दाङ, बर्दिया र रूपन्देहीमा गरिन्छ भने सबैभन्दा कम रुकुम पूर्वमा हुन्छ। तोरीको क्षेत्र विस्तार भएपछि खेतबारीमा मौरी चराउने किसान समेत बढेका छन्। तोरीमा मौरी चराउँदा एकातिर गुणस्तरीय मह उत्पादनमा टेवा पुगेको छ भने अर्कातर्फ तोरीको उत्पादन बढाउन सहयोग भएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, देवदह, रूपन्देही।